अब परीक्षा दिने विद्यार्थीहरूको उत्कृष्ट नतिजाको लागि हामी सबैले मन, वचन र कर्मले कामना गरौँ। सबैको उत्कृष्ट नतिजा आओस्। यहाँभन्दा माथि हामी केही गर्न सक्दैनौँ। पढाउने जति हामीले मेहनतको साथ पढ्ने र पढाउने काम गरिसकेका छ, बाँकी अब परिणामको पर्खाइ त हो। के रहेछ हेर्नुहोस् त, थाउम खुरिमुल फोगो दिएको हरफ हेर्नुहोस् र मान्नन थानना मुन्जाङ्गुल खोरुसिप्सियो मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनेको छ। अब यो चित्र छ, आकाशे निलो रङको तीनवटा प्वाल भएको छ। यो के हो भनेर हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ। यो के होला भन्नुहोस् त? नोङ्गु खोङ हो रे। नोङ्गु भनेको बास्केटबलको चाहिँ भकुन्डो हो रे, हो त? होइन, खोङ भन्नाले भकुन्डो। अनि खुरीखेत खोङ हो रे, क्रिकेटको भकुन्डो वा बल हो रे, हो त? त्यो पनि त होइन। छुक्कु खोङ भनेको फुटबलको चाहिँ भकुन्डो हो भनेको छ, त्यो हो त? त्यो पनि होइन। हो चाहिँ के रहेछ त? फोल्डिङ खोङ रहेछ। फोल्डिङ खोङ भनेको के रहेछ? बलिङ गर्ने खोङ भने कस्तो हुन्छ यो चाहिँ? त्यहाँ पर के हुन्छ, बलिङहरू ठडाएर राखेको हुन्छ। अनि यसले यसरी हालेर त्यो अन्डर आर्म भन्ने हुन्छ क्या। अन्डर आर्म भनेको यसरी माथिबाट यसरी हान्न नि मिल्दैन, यसलाई यसो गरेर यस्तो गरेर हुत्याउने हो। हुत्याएपछि त्यो बलले हुत्याएर गएर कतिवटा चाहिँ बलिङहरूलाई ढाल्छ भनेर खेलाउने खेल हो त्यो। त्यस्तो खालको बल हो। यसलाई के भनिन्छ अरे त? फोल्डिङ खोङ भनेर भनिन्छ। फोल्डिङ खोङ भनेर भनिन्छ। मान्नुन थापी 4번 입니다. 또 2번 보십시오. 2 नम्बर हेर्नुहोस्। अब यो बलको बारेमा हामीले पहिले पनि एकचोटि भनिसकेका छौँ। धेरै प्रकारका बलहरू, को कस्तो बल हुन्छ, कुन कस्तो बल हुन्छ हेरिसकेका छ। त्यही भएर मैले अहिले यति मात्रै भने तपाईँहरूलाई। अब यहाँ यी फङ गरेर चाहिँ ब्लास्ट भएको छ हो। के भएको छ? ब्लास्ट भएको छ। ब्लास्ट हुनु भने के हुनु? पड्किनु वा विस्फोट हुनु भएको छ। के रहेछ हेर्नुहोस् त, यी नमोजिदा रे। यो चित्रको मतलब नमोजिदा, नमोजिदा भने के गर्नु? लड्नु हो रे। लड्नु हो त? होइन। दोस्रो छ फोकपाल हादा। फोकपाल हादा भनेको विस्फोट हुनु, विस्फोट हुनु हो। अनि 3 नम्बर छ मिकुरोजिदा, चिप्लिनु भनेको छ, हो त? होइन। अनि अर्को खिगे खाम्गिदा, मसिनमा बेरिनु भनेको छ, हो त? त्यो पनि होइन। भनेपछि हो चाहिँ के रहेछ त? यी भनेको 2 नम्बरको फोकफाल हादा भनेर रहेछ। अब 3 नम्बरलाई हेर्नुहोस् त के रहेछ। थाउम थानावा फिसुतान मारुन थानाए फिसुतान मारुन भोसिमनिका दिएको शब्दको समानार्थी शब्द के हो भनेको छ। खुबुरिदा भनेको के गर्नु? बङ्ग्याउनु। अनि फिल्लिदा भनेको के गर्नु? सापटी लिनु। छुङ्जी हादा भने के गर्नु? रोक्नु। अनि काट्टा भने के गर्नु? ताच्नु, काट्नु भन्ने हुन्छ है। अब हामीलाई चाहिएको फिसदान माल के को? छुङदानादा, छुङदानादा भनेको छ, त्यो भने के? रोक्नु। रोक्नुको छुङदान आदाको खुमान थुदा, छुङजी आदा, छङजी आदा हो जस्ता चिजहरू हुन्छ नि त फिसदान माल भनेपछि के रहेछ यहाँनिर? छुङजी हादा रोक्नु भन्ने भयो। यो येल्लो हुनुपर्ने येल्लो भएछ, वासक येल्लो हो, वासक येल्लो हुनुपर्ने येल्लो भएछ है साथीहरू। यसलाई मिलाएर पढ्नु होला। के रहेछ हेर्नुहोस् त, ठाउँ थाना वा ख्वानगे इन्नन गसुल पोसिनेका दिएको शब्दसँग सम्बन्ध भएको कुरालाई छान्नुहोस् भनेको छ। के हो भनेको छ? ह्वासक यल्लो भनेको छ जीवाश्म इन्धन, जीवाश्म इन्धन, जीवाश्म इन्धन। त्यो चाहिँ के हो ल भनेपछि थेयाङग्वाङ एनर्जी, सौर्य ऊर्जा। सौर्य ऊर्जा, हामीले ऊर्जालाई एउटा छिनह्वाङग्यङ एनर्जी र अर्को ह्वासक एल्यो, दुई तरिकाबाट हामीले ऊर्जाको स्रोतहरूको प्रयोग गर्न सकिन्छ। जसमध्ये सौर्य ऊर्जा, फुङन्यक एनर्जी, वायु ऊर्जा, अनि सूर्यक एनर्जी, जल विद्युत ऊर्जा, जल विद्युत मात्रै भने पनि भयो। र अर्को के छ? 천연가스 प्राकृतिक ग्यास, प्राकृतिक ग्यास हो। अब भन्नुहोस्, यो 천연 가스, 태양광 एनर्जी, 풍력 एनर्जी र सूर्य एनर्जी मध्ये के चाहिँ 화석 연료मा पर्छ, जीवाश्म इन्धनमा पर्छ त? हो, यी सबै 1, 2 र 4 चाहिँ केमा पर्छ त? 6 यिनीहरू जति चाहिँ नि 친환경 एनर्जी, पर्यावरण मैत्री ऊर्जामा पर्छ भने 화석 연료मा के पर्छ त? 천연 가스 चाहिँ 화석 연료मा पर्छ। त्यसैले 맞는 답이 3번 입니다। 5 नम्बरबाट अब हामी 빈칸मा आइपुगेका छौँ। 5 नम्बर हेर्नुहोस् त के रहेछ। 지갑 भनेको पर्स, 쇼핑 भनेको सपिङ, 가방 भनेको झोला, अनि 휴대폰 भनेको 휴대전화 भनेको मोबाइल फोन। हजुर। ए, लात्तीले हान्यौ तिमीहरूले यसको मतलब। ए, मैले सार्दै, ए मेसिन सारे, त्यो भाँडो सारेपछि यहाँ अलि देखेन, सुरुमा चित्र चाहिँ देखा देख्दैन। ठिक छ, ठिक छ, ल यति भएपछि भइगयो नि। के रहेछ हेर त, मोबाइल फोन। अनि अब यी चारवटा अप्सनहरू मध्ये गाले के भन्छ? 어떡하죠, कसो गर्ने होला त? 어떡하죠 भने के हो त? कसो गर्ने होला त? अब कसो गरौँ होला त? 지하철에서 मेट्रो ट्रेनमा डट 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 उलरुल 잃어버렸어요। डट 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 डटलाई छोडे, बिर्सिए, बिर्सिए। 잃어버리다 भने के गर्नु? छोड्नु, हराउनु वा चाहिँ त्यहाँनिर भुल्नु भन्ने हुन्छ नि, होइन? अनि खुआने, खुआने त्यसभित्र चाहिँ 현금하고 नगद र 신용카드, सिन्योङ कार्ड, क्रेडिट कार्ड, 새로 산 운동화도 들어 있는데요। नयाँ किनेको स्पोर्ट्स जुत्ता पनि राखेको थिएँ भन्छ उसले है। भनेपछि उसले के भन्छ? ल अब कसो गरौँ होला, मेट्रो ट्रेनमा जट डटलाई चाहिँ मैले छुटाएँ, हराएँ, त्यसभित्र नगद कार्ड अनि त्यसमा के नगद अनि सिन्योङ कार्ड भनेको क्रेडिट कार्ड, सेरो सान उन्दोङवा नयाँ किनेको स्पोर्ट्स जुत्ता पनि राखेको थियो। भनेपछि उसले के छुट्याएछ त? यी चिजहरू छुट्ने, सबै चिज राख्ने, 현금 पनि राख्न मिल्ने, सिन्योङ खादु पनि राख्न मिल्ने, यति मात्र भयो भने त छिगाप पनि हुन्थ्यो, पर्स पनि हुन्थ्यो। तर उसले के भन्छ त? सेरो सान उन्दोङवा नयाँ किनेको स्पोर्ट्स जुत्ता पर्समा हाल्न मिल्छ? स्पोर्ट्स जुत्ता पर्समा स्पोर्ट्स जुत्ता हालेर पछाडि हाल्न मिल्छ त? मिल्दैन। भनेपछि के भयो? उसले के छुट्याएछ त? खाबाङुल इरोबर्यसयो, झोलालाई छोडे वा त्यहाँ के गरेँ त मैले चाहिँ हराएँ। भनेपछि अनि 빨리 분실물 센터에 가보세요। छिटै हराएको सामान खोजिदिने र जिम्मा लगाउने केन्द्रमा जानुहोस् भनेको छ। एन्सर चाहिँ के हुने रहेछ त? खाबाङ रहेछ। अब फेरि 6 नम्बरको हेर्नुहोस् त के रहेछ। हाछने थोसागा मानी, हाछने हो खोल्सा वा नदीहरूमा थोसागा मानी डट डट बुरी छाल हुरुजी मुथाने यो डट डट पानी राम्रोसँग बग्न सकेको रहेनछ नि। सिगानी मानी खल्लिगेसयो, समय धेरै लाग्ने भयो। अस मुलबुत्त पेप्सिदा, लु अब तुरुन्तै छिटै सुरुमा पानी निकालौँ, सुरुमा पानी। अब तल के छ? सा आस, सा आस थुपारेर, सा यस थुप्रिएर, थुप्रिएर, अनि साखो थुपार्छु अनि र साइगो थुप्रियो अनि, थुप्रियो अनि। ल भन्नुहोस् अब के हुन्छ त? 하천의 토사가 नदीमा, खोल्सामा वा खोला नालामा 하천의 토사가 माटोहरू मानि धेरै डट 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 डट। अब के त? सा य स थुप्रिएर बुढी छाल हुरुजी मोथाने हो, पानी राम्रोसँग बगेको रहेनछ नि। सिगानी पानी खल्लिगेसै समय धेरै लाग्नेछ। अस मुलबुत्त पेप्सिदालो तुरुन्तै सुरुमा पानी निकालौँ भनेपछि मान्नन थापी सा य स। ल के रहेछ हेर्नुहोस् त, यी आन्जन थोङ्नो सुरक्षित पदमार्ग, आन्जन छमगम सुरक्षित चेक जाँच, 횡단보도 जेब्रा क्रसिङ, युक्यो आकाशे पुल, आकाशे पुल। डट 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 उन्नोन डट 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 चाहिँ सारामधुरी मानिसहरूले 안전하게 지나다닐 수 있도록 सुरक्षितसँग ओहोरदोहोर गर्न सक्ने गरी मान्दुन बनाइएको खिरिम्निदा बाटो हो। डट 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 चाहिँ मानिसहरूले सुरक्षितसँग ओहोरदोहोर गर्न सक्ने गरी बनाइएको बाटो हो। भनेपछि के त? मानिसले सजिलैसँग ओहोरदोहोर गर्न सक्ने गरी बनाइएको भनेपछि के हुन्छ त? 안전 통로 अर्थात् सुरक्षित पदमार्ग भन्ने हुन्छ। ल अब फेरि 8 नम्बर हेर्नुहोस् त, खुरिगो र अनि खुरेस त्यसैले खुरन्दे तर र खुरमुरो भनेको तसर्थ। 저는 보통 퇴근하면 म चाहिँ प्राय कामबाट छुट्टी भयो भने गरेँ भने 집에서 저녁 식사를 합니다। घरमै साँझको खाना खाने गर्छु। डट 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 오늘도 डट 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 आज 오늘은 आज डट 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 오늘은 आज चाहिँ 시장에서 고향 친구를 만나서 गाउँमा बजारमा सरी बजारमा 고향 친구를 만나서 गाउँको साथीलाई भेटेर 함께 저녁을 먹을 겁니다। सँगै साँझको खाना खानेछु भनेर भनेको छ। भनेपछि के हुने रहेछ त? उसले सधैँभरि कामबाट छुट्टी भएपछि घरमै खाना बनाएर खान्थ्यो। खुरन्दे तर आज चाहिँ उनीहरू आज चाहिँ सिजाङेस बजारमा खोयाङ छिनगुरुल मान्नास गाउँको साथी भेटेर 함께 सँगै 저녁을 먹을 겁니다। साँझको खाना खानेछु भनेको छ। मान्नन थापी 3번입니다। 10 नम्बरको हेरौँ के रहेछ। 이 표지는 무슨 뜻입니까? यो 표지को अर्थ चाहिँ के हुन्छ अरे? के भन्छ यसले? खेदान जोसिम। खेदान जोसिम भने के? सिँढीहरू चढ्ने बेलामा होसियार हुनुहोस्। सिँढी चढ्ने बेलामा के गर्नुहोस्? होसियार हुनुहोस्, छोसिम हुनुहोस् भनेको छ। यसको मतलब के हो त? यहाँ चारवटा अप्सन मध्ये 수업 중이니까 조용히 내려가세요। 수업 중이니까 class time भएकोले, क्लास चलिरहेकोले के हुनुहोस् रे त? शान्तसँग नेरखासेयो, झरेर जानुहोस् रे। मिल्छ? शान्तसँग जाऊ भनेको हो छोसिम भनेको। अनि के छ अर्को? 엘리베이터를 조심해서 이용하세요। एलिभेटरलाई चाहिँ होसियारी भएर के गर्नुहोस् रे त? प्रयोग गर्नुहोस्। मिल्छ? त्यो एलिभेटरसँग सम्बन्धित कुरा हो त? त्यो पनि होइन। 산이 높으니까 조심해서 올라가세요। पहाड चाहिँ अग्लो भएकोले होसियारका साथ चढ्नुहोस् भनेको छ। मिल्छ? यो पनि त मिल्दैन। अनि 계단에서 미끄러지지 않게 조심하세요। सिँढीमा नलड्ने गरी, नचिप्लिने गरी, मिकुरजिजी आङ्खे नचिप्लिने गरी 조심하세요, होसियार हुनुहोस्। मिल्छ? मिल्छ भनेपछि मिल्ने थाप कतिमा रहेछ त? 4 입니다। के रहेछ अब अर्को हेर्नुहोस् त। 다음을 읽고 맞지 않은 것을 고르십시오। यो दिएको पढ्नुहोस् र नमिल्ने कुरा छान्नुहोस्। हाना बिल्डिङ, एउटा हाना नामको बिल्डिङको चाहिँ तल्ला अनुसारको हो। के दिएको छ त यहाँनिर चाहिँ?
त्यहाँ के के छ भनेर दिएको छ। 일층मा चाहिँ 꽃집 रहेछ, 약국 रहेछ र 빵집 रहेछ पहिलो तल्लामा। दोस्रो तल्लामा चाहिँ 식당, 병원 र 은행 रहेछ। तेस्रो तल्लामा 서점 रहेछ र कफी सोप रहेछ। अब हामीले तल्ला हेर्नुहोस् के छ। 꽃집은 1층에 있습니다। 꽃집 चाहिँ पहिलो तल्लामा छ अरे। छ, छ। यो मिल्यो? मिल्यो। हामीलाई उत्तर मिल्ने चाहियो हो त? होइन, नमिल्ने चाहिएको। 커피숍 옆에 서점이 있습니다। 커피숍को 옆에 छेउमा चाहिँ 서점 छ अरे, छ त पनि छ। अनि अर्को 은행 아래에 빵집이 있습니다। 은행को बैंकको तल्लो चाहिँ 빵집 छ, छ, त्यो पनि त छ। अनि अर्को के छ त? 병원과 약국은 같은 층에 있습니다। 병원과 약국은 같은 층에 있습니다। 병원 र 약국 एउटै तल्लामा छन् रे, छन् त? छैनन्। छैनन् भनेपछि यो के भयो? नमिल्ने भयो। हामीलाई चाहिएको के थियो? त्यही नमिल्नेवाला चाहिएको थियो। 그래서 이건 맞는 답입니다। 이건 맞는 답입니다। अब हेर्नुहोस् के छ। 다음 중 이 일을 할 수 있는 사람은 누구입니까? या तल दिएको मध्ये यहाँ भएको कामलाई गर्न सक्ने मान्छे चाहिँ को हो भनेर भनेको छ। बुझ्नुहुन्छ के रहेछ हेर्नुहोस्। 아르바이트 모집, 아르바이트 काम गर्ने मान्छे भर्ती गरिन्छ। 아르바이트 भनेको कस्तो काम हो? 아르바이트 भनेको दैनिक ज्यालामा काम गर्ने मान्छेलाई के गरिन्छ त? भर्ती गरिन्छ। ज्यालादारीमा, दैनिक ज्यालादारीमा 아르바이트 भनेको हो। कोरियामा अधिकांश फुलपप सारामहरूले गर्ने काम हो 아르바이트 भनेको, बुझ्नुभयो? 아르바이트 भनेको। अनि विद्यार्थीहरूले गर्ने कामलाई पनि 아르바이트 काम भन्छ त्यसलाई। किन? विद्यार्थीहरूले 2 घन्टा 3 घन्टा कति काम गर्छ त्यो अनुसार पैसा लिन्छ नि। त्यस्तो कामलाई पूर्ण नियुक्ति नभइकन अस्थायी रूपमा उसलाई आवश्यकता अनुसार मान्छेहरूलाई काम लगाउँदै, हामी पनि हाम्रो खेताला लगाउँछौँ नि, नेपालको खेताला लगाउने भने जस्तो हो कि। नेपालमा हामीले कुनै पनि कृषि फार्महरू, कृषि क्षेत्रमा स्थायी कर्मचारी राखेको हुन्छ त? हुँदैन नि। आज मल बोक्न त 2 जना खेताला ल्यायो, सकियो अब त्यो, होइन? हो, त्यस्तो मान्छेलाई के भनिन्छ? 아르바이트 भनिन्छ। 아르바이트 모집, 아르바이트 काम गर्ने मान्छेलाई के गरिन्छ अरे त? भर्ना गरिन्छ। 공공 편의점, 공공 नामको 편의점ले, 공공 नामको 편의점ले 지역 क्षेत्र चाहिँ 서울 강남구, खाङनाम जिल्ला, 서울को खाङनाम जिल्लामा रहेछ मान्छे खोजेको। अनि 모집 인원 भर्ती गर्ने व्यक्ति चाहिँ कति रहेछ त? 한 명 रहेछ, एकजना रहेछ। 성별 여자 चाहिएको रहेछ, छोरी मान्छे चाहिएको रहेछ। 근무시간 चाहिँ 5 महिना, सरी, 근무시간 समय चाहिँ 5 बजेदेखि 11 बजेसम्मको लागि रहेछ। हो, 5 बजेदेखि 11 बजेसम्म काम गर्ने मान्छे। 근무요일 काम गर्ने बारहरू चाहिँ 월요일부터 금요일까지, सोमबारदेखि शुक्रबारसम्मको लागि रहेछ। 급여 चाहिँ ज्याला चाहिँ 시간당 3,000원, प्रति घन्टा 3,000को दरले खोजेको रहेछ। बुझ्नुहुन्छ? ल, अब यता हेर्नुहोस्। 평일에 시간이 있는 남자, 평일मा, वर्किङ डेजमा, 평일 भनेको कहिले हो? 월요일부터 금요일까지 हो नि त। 평일मा समय भएको केटा चाहिएको रे, हो, केटी चाहिएको हो नि त। भनेपछि यो मिल्यो? मिलेन। यसले गर्न सक्छ त काम? गर्न सक्दैन। अर्को 주말에 시간이 있는 남자, सप्ताहान्तमा समय भएको 남자, सप्ताहान्तको लागि हो, अनि केटा हो, दुवै होइन। अर्को 평일에 시간이 있는 여자, 평일मा वर्किङ डेजमा समय भएकी केटी रे हो, हो नि त। अनि अर्को 주말에 시간이 있는 여자, सप्ताहान्तमा समय भएकी केटी हो त? त्यो पनि होइन। भनेपछि कसलाई खोजेको रहेछ त? 평일에 시간이 있는 여자를 모집하고 싶습니다। भर्ती गर्न चाहन्छ। के को लागि? 아르바이트를 위해, 아르바이트को लागि है। मिल्ने जवाफ कति रहेछ? 3번입니다। 그 다음 여기 잘 보십시오.
한국 사람들이 가장 좋아하는 산은 어느 산입니까? कोरियन मान्छेले सबैभन्दा धेरै मन पराउने पहाड कुन हो रे? सजिलो छ नि है, सिधै हेर्दाखेरि लगेर सराक्सानमा हान्दैनौ त। तर यही पनि तिमीहरूलाई बोर्ड इक्जाममा गाह्रो लाग्छ के, ला यति सजिलो त कहाँ आउँछ, यहाँ के झुक्काएको छ, अब एकछिन हेर्छौ खोज्छौ त्यहाँ झुक्काएको छ कि भनेर तिमीहरू है। त 13 नम्बर हेर्नुहोस् त के रहेछ। 무슨 음식을 좋아해요? यहाँ हेर्नुहोस् है, आमा सायद, 거의 खासै, 특별히 विशेष गरी, 아무리 जतिसुकै। के रहेछ हेर्नुहोस् त, 무슨 음식을 좋아해요? कुन चाहिँ खाना मनपर्छ नि? उसले भन्छ 저는 म चाहिँ डट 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 좋아하는 거 없어요। 저는 डट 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 좋아하는 거 없어요। मन पर्ने भन्ने छैन। आमुगना 잘 먹어요। जेसुकै मजाले खाइदिन्छु। अब यो के भने त, मेरो चाहिँ 저는 अथवा म चाहिँ 특별히 좋아하는 거 없어요। मेरो चाहिँ त्यस्तो विशेष मन पर्ने भन्ने नै छैन। 특별히 좋아하는 거 없어요। विशेष मन पर्ने भन्ने छैन। 아무거나 잘 먹어요। जेसुकै मजाले खाइदिन्छु, जेसुकै मजाले खाइदिन्छु हो। तल्लो हेर्नुहोस् त के रहेछ। 일어나면 갑니다। उठ्यो भने जान्छु। अनि नुउम्यन 갑니다। पल्टियो भने जान्छु। 일어나야 합니다। उठ्नुपर्छ र 누워야 합니다। पल्टिनुपर्छ। चारवटा अप्सन छ। 노약자석은 नोयाक जासक चाहिँ अर्थात् चाहिँ आरक्षण सिट चाहिँ 항상 비워두는 것이 좋습니다। सधैँभरि खाली राखिदिने कुरा नै राम्रो हुन्छ। 항상 비워두는 것이 좋습니다। सधैँभरि के हुन्छ त? खाली नै छोड्ने कुरा राम्रो हुन्छ। 만약 यदि 다른 자리가 없어서 यदि अरू सिट नै नभएर 그곳에 잠깐 앉더라도 त्यो ठाउँमा एकैछिन बसे तापनि 노약자가 보이면 अशक्तहरू देखियो भने 자리에서 सिटबाट 일어나야 합니다। उभिनुपर्छ, त्यहाँबाट उठिदिनुपर्छ भन्ने छ। बुझ्नुहुन्छ? अब 15 नम्बरको हेर्नुहोस् के रहेछ। 이 글의 내용과 같은 것을 고르십시오। यो हरफको विषयसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ। तल हेर्नुहोस् त, 표를 사고 싶습니다। टिकट किन्न चाहन्छु। 가수가 되고 싶습니다। कलाकार अर्थात् गायक बन्न चाहन्छु। 공연을 기다리고 있습니다। कन्सर्टलाई पर्खिरहेको छु। अनि 두 달 전에 공연을 봤습니다। 2 महिना अगाडि कन्सर्ट हेरेको थिएँ। 이번 주말에 यो सप्ताहान्तमा 제가 좋아하는 मलाई मनपर्ने 가수의 गायकको 공연이 있습니다। कन्सर्ट छ। हेर्नुहोस् त, 이번 주말에 यो सप्ताहान्तमा 제가 좋아하는 मलाई मनपर्ने 가수의 गायकको 공연이 있습니다। कन्सर्ट छ। 저는 म चाहिँ 두 달 전에 2 महिना पहिले 표를 미리 샀습니다। मैले चाहिँ 2 महिना पहिले अग्रिम टिकट किनेको थिएँ। 공연을 빨리 보고 싶습니다। कन्सर्ट एकदमै छिटो हेर्न चाहन्छु। यसको मतलब के हो? 공연을 기다리고 있습니다। कन्सर्टलाई उसले के गरिरहेछ त? किन 2 महिना पहिलेदेखि टिकट काटेर कुरेर बसेको होइन त? भनेपछि एन्सर कुन रहेछ त? 3 नम्बरको रहेछ।
यहाँ के छ? 체류 기간 연장 신청에 관한 안내문에 맞는 것을 무엇입니까? भनेको छ लबिना 씨। किन नभन्ने? ल, तिमीलाई भन्नु भने अरे, ल भन छिटो पाल्ली हे।
체류 기간 연장 신청과 बसाइ अवधि थप निवेदन। 외국인 근로자는 विदेशी कामदार चाहिँ 근로 계약 기간에 श्रम सम्झौता अवधि 에 따라 अनुसार 체류 기간이 बसाइ अवधि 주어집니다, दिइन्छ। 따라서 यसै अनुसार 더 अझै 체류하고자 하는 बसोबास गर्न चाहने चाहिँ ख्यामु अवस्थामा 근로 계약을 श्रम सम्झौतालाई 연장한 후에 बसाइ थप गरेपछि 체류 기간 बसाइ अवधि 연장 허가를 받아야 합니다. थप अनुमति पाउनुपर्छ।
लिनुपर्छ, लिनुपर्छ।
लिनुपर्छ। 현재 आज वर्तमानको 체류 기간이 बसाइ अवधि 만료되기 전에 सकिनु अघि 두 달
2개월부터
2개월부터 2 महिना अघिबाट
2 महिनाबाट
만료 당일까지 सकिने दिनसम्म
त्यही दिनसम्म
신청해야 합니다. निवेदन गर्नुपर्छ। 체류 기간 지나면 बसाइ अवधि कट्यो भने 범칙금을 내야 합니다. जरिमाना तिर्नुपर्छ। 돈을 내면 पैसा तिर्यो भने 체류 기간 연장 신청 안 해도 된다. पैसा तिर्यो भने बसाइ अवधि थप निवेदन नगरे पनि हुन्छ। 체류 기간을 बसाइ अवधिलाई 연장하려면 थप गर्ने हो भने 먼저 पहिले 근로 계약을 연장해야 합니다. श्रम सम्झौतालाई थप गर्नुपर्छ। 체류 기간 연장 허가를 받은 후에 बसाइ अवधि थप अनुमति पाएपछि 근로 계약을 श्रम सम्झौतालाई चाहिँ 연장해야 합니다. थप गर्नुपर्छ। 체류 기간 전 후에 बसाइ अवधि अघि 2개월
अघि र पछि 전후
अघि र पछि 2 महिना 2개월간 2 महिनाको बिचमा 체류 기간 बसाइ अवधिलाई 연장을 थपलाई 신청할 수 있습니다. निवेदन गर्न सकिन्छ। दुईको।
हजुर।
체류 기간 연장한 후에 पछि बसाइ अवधि थप गरेपछि अनि 허가를 받은 दुईकै हो।
हो, ल हो भने हो, ल भन्छ हो भने हो। सृष्टिले हो भनेपछि त मैले होइन भन्न मिलेन नि। कि के हो सृष्टि? ल हेर के रहेछ। 체류 기간 연장 신청에 관한 बसाइ अवधि थपको निवेदनको बारेमा 안내문에 맞는 것을 무엇입니까? 안내문सँग यो जानकारीसँग मिल्ने कुरा चाहिँ के हो भनेर भनेको छ। हेर्नुहोस् त के रहेछ। सबभन्दा पहिला 외국인 근로자는 विदेशी कामदार चाहिँ 근로 계약 기간에 따라 विदेशी कामदारले चाहिँ 근로 계약 기간에 따라 श्रम सम्झौताको अवधि अनुसार, याद गर्ने, श्रम सम्झौताको अवधि अनुसार 체류 기간이 주어집니다. बसाइ अवधि दिइन्छ। यदि खुल्लो खेयाक चाहिँ उसको माल्यो भएको छ भनेदेखि उसलाई 체류 허가 दिइन्छ त? दिइँदैन नि त। यो भन्न खोजेको के, यदि हामीसँग खेयाक छ भने, खेयाक 기간 बाँकी छ भने अनि हामीले त्यो अनुसार चाहिँ उसलाई निवेदन गरिसके पछाडि अनि बल्ल के दिन्छ हामीलाई? 체류 허가 दिने हो नि त। बुझ्नुहुन्छ? यसले त्यही भन्दछ। अनि 따라서 यसै अनुसार 더 체류하고자 하는 यसै अनुसार अझै धेरै 체류하고자 하는 बसोबास गर्न चाहने खेङ्गु अवस्थामा चाहिँ 근로 계약을 श्रम सम्झौतालाई 연장한 후 थप गरिसके पछाडि, याद गर्नुहोस् है यहाँनिर फेरि, यदि त्योभन्दा बढी बस्न चाहनुहुन्छ भनेदेखि चाहिँ श्रम सम्झौतालाई थप गरिसकेपछि 체류 기간 연장 허가를 बसाइ अवधि थप थप गर्ने अनुमति लिनै पर्छ, लिनै पर्छ। बुझ्नुहुन्छ? अनि के रहेछ? बसाइ अवधि थप गर्ने अनुमति लिनुपर्छ। अर्कोमा 현재 हालमा 체류 기간이 만료 되기 전, हाल चाहिँ अहिले चाहिँ बसाइ अवधि सकिनुभन्दा 2개월 전부터 2 महिना पहिलेबाट 만료 당일까지 सकिने त्यही दिनसम्म 신청해야 합니다। निवेदन गर्नुपर्छ। 2 महिना अगाडिदेखिबाट त्यही दिनसम्म हामीले निवेदन गर्नुपर्छ। 체류 기간이 지나면 त्यति भन्दा क्रस गरेर त्यही थाङ्गिल पनि क्रस गर्यो भने 범직금을 내야 합니다। जरिवाना रकम पनि तिर्नुपर्छ। त्यो पनि लामो समय होइन, निश्चित समय तोकिएको छ। त्यसभन्दा पछाडि धेरै कट्यो भने फुलपप छेरियो हुन्छ। त्यस पछाडि हामीले के गर्छ, उसले खाङ्जे छुलगुक गरिदिन्छ। बुझ्नुहुन्छ? त्यो कुरा याद गर्नुहोस्। अब के छ? 돈을 내면 체류 기간 연장 신청을 안 해도 됩니다। पैसा तिर्यो भने बसाइ अवधि थप चाहिँ को निवेदन, 체류 기간 연장 बसाइ अवधि थपको चाहिँ निवेदन नदिए पनि हुन्छ अरे। पैसा तिरेको हुन्छ त? हुँदैन नि त, त्यसो त मिलेन। अर्को 체류 기간을 연장하려면 यदि बसाइ अवधि थप गर्न चाहनुहुन्छ भने, चाहने हो भने 먼저 근로 계약을 연장해야 합니다। सबभन्दा पहिले के गर्नुपर्छ त? श्रम सम्झौता नै थप गर्नुपर्छ। त्यही भने होइन है, भनेपछि यो त मिल्दो रहेछ। 3 नम्बरको 체류 기간 연장 허가를 받은 후 बसाइ अवधि थप गरेको अनुमति प्राप्त गरिसकेपछि, लिइसकेपछि चाहिँ 근로 계약을 연장해야 한다। श्रम सम्झौता गर्ने रे हो त? त्यो त हुँदै पनि त पाइँदै पाइँदैन नियमले पनि। अर्को के छ त फेरि? 체류 기간 전후 बसाइ अवधि चाहिँ अघि र पछि 2개월간 2 महिनाको बिचमा, अघि वा पछि गरेर 2 महिनाको बिचमा 연장을 신청할 수 있습니다। थप चाहिँ 체류 기간 연장을 신청할 수 있습니다। बसाइ अवधि थपको निवेदन गर्न सकिन्छ। सकिन्छ? त्यो पनि सकिँदैन। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 2 नम्बरको रहेछ। 가장 알맞은 것을 고르십시오। सबैभन्दा मिल्ने कुरा छान भनेको छ। सबैभन्दा मिल्ने कुरा के छ हेर्नुहोस्। 오늘은 आज चाहिँ 놀러 갔습니다। आज कहाँ गएँ म चाहिँ? 놀러 갔습니다। आज कहाँ गएँ? यो सुधार्नु पर्नेछ। घुम्न गएँ भन्न खोजेको हो त्यो। 그곳에는 त्यो ठाउँमा चाहिँ 사람들이 아주 많습니다। मानिसहरू एकदमै धेरै थिए अथवा धेरै छन्। अनि के रहेछ? 많았습니다। धेरै थिए, पास्टमा छ। 여러 가지 과일과 야채, 고기, 김치 등을 파는 가게도 있고 विभिन्न प्रकारका फलफुल, सागसब्जी, मासु, किम्ची आदि बेच्ने पसलहरू पनि भएको र 옷과 कपडा र खुदु जुत्ता, खाबाङ झोला दुङुल आदि 파는 가게도 있었습니다। पसलहरू पनि थिए। बुझ्नुहुन्छ? अब तल हेर्नुहोस्। 시장을 구경했습니다। बजार भ्रमण गरेछ हो। अनि 과일을 많이 샀습니다। फलफुल धेरै किन्यो, यहाँ धेरै फलफुल किन्यो भनेको छ त? छैन। 한국 식당에 갔습니다। कोरियन रेस्टुरेन्टमा गएर हो। रेस्टुरेन्टमा विभिन्न प्रकारका मासु फलफुलका पसलहरू हुन्छन् त? हुँदैनन्। अनि 친구 집에 놀러 갔습니다। साथीको घरमा घुम्न गयो गयो त? होइन। कहाँ गयो त? हो, 시장에 갔습니다। कहाँ गयो? बजारमा गयो। अब फेरि 18 नम्बर 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오। दिएको मध्ये अन्डरलाइन गरेको भागसँग मिल्ने वाक्य छान्नुहोस्। के रहेछ हेर्नुहोस् त। 저는 한국 회사에서 일하고 싶어 해요। 저는 अब यो गोसिप्ताबाट आएको, गोसिपादाबाट आएको के छ? यदि प्रथम पुरुष कर्ता छ भने गोसिप सिपयो अथवा सिप्ता हो। अनि द्वितीय वा तृतीय पुरुष या अरूको चाहना भनिदिनु पर्छ भने सिप्पा आधा, गोसिप्पा आधा। अनि प्रश्न छ भनेदेखि के गर्नुपर्छ त फेरि? गो के हुनुपर्छ? कर्ता चाहिँ द्वितीय वा तृतीय पुरुष हुनुपर्छ, विशेष त द्वितीय पुरुष हुनुपर्छ हो। त्यसो भए गोसिपयो, त्यसरी पढाइन हामीले। अब हेर्नुहोस्, 저는 한국 회사에서 일하고 म चाहिँ कोरियन कम्पनीमा काम गर्न चाहन्छन्। गोसिपा आधा चाहन्छ, चाहन्छन्, चाहनुहुन्छ। म चाहिँ कोरियन कम्पनीमा काम गर्न चाहनुहुन्छ।
मिल्यो कुरो? के हुनु पर्थ्यो? 고 싶어요। यो त मिलेन। अब अर्को हेर्नुहोस् है। 어느 업종에서 일하고 싶어요? कुन कम्पनीमा अथवा कुन कार्यक्षेत्रमा काम गर्न चाहनुहुन्छ? मिल्यो? किन मिलेन? क्वेसन मार्क चाहिन्थ्यो, अगाडि 어느 छ, पछाडि फुल स्टप भएर हुन्छ त? यो पनि त भएन। अर्को हेर्नुहोस् है, 아미나 씨가 임업에서 일하고 싶어요। आमिनाजी चाहिँ 임업मा काम गर्न चाहन्छु, आमिनाजी चाहन्छु भयो। के हुनु पर्थ्यो? 고 싶어 해요। हो, 일하고 싶어 해요। काम गर्न चाहन्छन् हुनु पर्थ्यो नि है। अब यो मिल्यो त? यो भन्दा मिलेन। अब हेर्नुहोस् त, 누나가 스마트 시계를 사고 싶어요। दिदी चाहिँ स्मार्ट वाच किन्न चाहनुहुन्छ। मिल्यो? मिल्यो नि त। मिल्ने कुन रहेछ? 4 नम्बरको रहेछ। के रहेछ हेर्नुहोस् त। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफ पढ्नुहोस् र विषयसँग मिल्ने कुरा छान्नुहोस्। 친환경 에너지는 पर्यावरण मैत्री ऊर्जा चाहिँ 지구를 오염시키지 않고 धरतीलाई, पृथ्वीलाई असर के नगरिकन त, 오염 भनेको प्रदूषित नगरी, 다시 사용할 수 있는 फेरि प्रयोग गर्न सकिने 깨끗한 에너지의 सफा खालको ऊर्जा हो, ऊर्जा हो। 친환경 에너지에는 पर्यावरण मैत्री ऊर्जामा चाहिँ 태양의 빛을 활용하는 सूर्यको किरणलाई प्रयोग गरिने, प्रकाशलाई प्रयोग गरिने 태양광 에너지 सौर्य ऊर्जा, 바람의 운동 에너지를 활용하는 हावाको 운동 गतिको शक्तिलाई प्रयोग गरिने 풍력 에너지, 풍력 에너지 अर्थात् के हो भनेको वायु ऊर्जा, 물의 흐름을 활용하는 पानीको बहावलाई प्रयोग गरिने 수력 에너지, जलविद्युत ऊर्जा, 바다의 조류나 파도 등을 समुद्रको ज्वारभाटा वा छालहरूलाई 이용하는 प्रयोग गरिने 해양 에너지 सामुद्रिक ऊर्जा, 지구 내부의 열을 이용하는 जमिनभित्रको तापलाई प्रयोग गरिने 지열 에너지 भूतापीय ऊर्जा 등이 있습니다। आदि छ। बुझ्नुहुन्छ? अब तल हेर्नुहोस्। 지구의 오염시키는 에너지는 친환경 에너지가 아닙니다। धरतीलाई असर गर्ने अर्थात् चाहिँ प्रदूषित गर्ने ऊर्जालाई चाहिँ पर्यावरण ऊर्जा होइन भनिन्छ, हो? हो नि त। अर्को के छ? 바람의 조류나 파도 등을 이용하는 해양 에너지입니다। हो त? 바람 हावाको ज्वारभाटा र छालहरूलाई, हावाको नै ज्वारभाटा र छालहरू हुन्छ त? हुँदैन। भनेपछि यो त मिलेन। अनि 지구 내부의 열을 이용하는 에너지는 풍력 에너지입니다। जमिनभित्रको तापलाई प्रयोग गरेर उत्पादन गर्ने ऊर्जालाई हावा अथवा वायु ऊर्जा भनिन्छ नि, भनिन्छ त? त्यो पनि त भनिँदैन। अनि के छ अर्को? 바다의 조류나 파도 등을 이용하는 에너지는 태양광 에너지입니다। समुद्रको ज्वारभाटा र छालहरूलाई प्रयोग गरेर उत्पादन गर्ने ऊर्जालाई चाहिँ सौर्य ऊर्जा भनिन्छ अरे, भनिन्छ? त्यो पनि त भनिँदैन। भनेपछि भनिने चाहिँ के रहेछ? पृथ्वीलाई असर गर्ने ऊर्जालाई चाहिँ पर्यावरण मैत्री ऊर्जा हो भनेर भनिँदैन भन्ने मिल्ने रहेछ नि है। भनेपछि एन्सर के रहेछ? 1 नम्बरको रहेछ। 20 नम्बरमा हेर्नुहोस् त। 다음 내용에 맞는 어휘를 고르십시오। दिएको विषयसँग मिल्ने शब्द के अरे चाहिँ अहुई शब्दावली छान्नुहोस्। 하루 일과 दैनिकी, अनि के छ? 하루 식사, दैनिकी खाना, 하루 계획, दिनभरिको योजना र 하루 이야기, दिनभरिको कुराकानी। के रहेछ हेर्नुहोस् त। 회사원들은 कम्पनीका कर्मचारीहरूले चाहिँ 9시에 일을 시작해요। 9 बजे काम सुरु गर्छन्। 점심은 보통 12시에서 1시 사이에 먹어요। अनि दिउँसोको खाना चाहिँ प्राय 12 बजेबाट 1 बजेको बीचसम्म खान्छन्। 퇴근은 आजभोलि चाहिँ 대부분 6시에 하지만 अधिकांश 6 बजे गर्ने भए तापनि 야근을 하는 경우도 있습니다. 퇴근 चाहिँ अधिकांश 6 बजे गरिने भए तापनि के रहेछ त? 야근하는 경우도 있습니다. के गर्ने पनि अवस्था हुन्छ त? ओभरटाइम गर्ने अवस्था पनि हुन्छ। भनेपछि यो के को बारेमा भनेका यिनीहरूले? 하루 일과, 일과 दैनिकी हो। यहाँ 계획 भनेर 계획 बनाएको त यो कसैले बनाएको छ त? छैन नि त। यो भए तापनि यो पनि हुन सक्छ भनेर के भन्यो त्यहाँ? 하루 일과 दैनिकीको बारेमा भनेको छ। ल।
자,